तर अघि आउनु पाइएन।
अर्ग्यानिक खाना।
हेलो सेवा, नमस्ते एन्ड ह्याप्पी दसैँ सम्पूर्ण युट्युब मेम्बर मित्रहरूमा। अनि तपाईहरूको दसैँ कस्तो भइरह? अनि हाम्रो चाहिँ दसैँ जे होस् रमाइलै भएको छ। अनि आज चाहिँ फुलपाती भन्छन्, अनि आज रागा काट्ने दिन रे। अनि हामी चाहिँ आज रागाको मासु लिन जाँदैछौँ, यता साथी दोस्त दाजुभाइ भएर। अनि आज चाहिँ अलिकति टाढो गाउँभन्दा अलिकति 15-20 मिनट पर छ। अनि हामी रागाको मासु लिन गइरहेको छौँ। अनि तपाईहरूलाई म रागा काटेको ठाउँको पनि देखाउने छु, अनि भरे लिएको अनि लिएदेखिको पकाएर खाएकोसम्म म तपाईहरूलाई भिडियो देखाउने छु है त। अनि अहिले हामी गइराखेको छौँ। बाटो पनि अलिकति गाउँको बाटो यस्तै छ हो, अप्ठ्यारो अप्ठ्यारो छ, यस्तो तरिकाको छ होइन। हामी चाहिँ यहाँ पर छ, हामी यसरी गइराखेको छौँ। के गर्ने, चप्पलमा यी गरिब छौँ, यता पनि ती गरिब मान्छे चप्पलमा हिँडिरहेको छौँ। अनि तपाईहरूलाई म लास्ट भरै लगभग रात पर्छ, अनि त्यति बेलासम्मको म तपाईहरूलाई फुल भिडियो बनाएर देखाउने कोसिस गर्नेछु। हाम्रो गाउँमा यस्तो छ हुँदैछ भन्ने तरिकाको। अनि तपाईहरूको कस्तो हुँदैछ फुलपाती? अब के गर्नु, काटमार गर्नु त नहुने हो, तर अब पहिलेदेखि चलिआएको हाम्रो यस्तै छ। अब खानै पर्ने, मासु काटेर खानै पर्ने। पहिले बाउ बाजे पुर्खादेखि चलिआएको रीतिरिवाज यस्तै छ, खानै पर्यो। खास गरी मेरो मान्यता त काटमार नगरौँ भन्ने हो, तर के गर्नु, अब यस्तै छ जिन्दगी चलिआएको। त्यही भएर म तपाईँहरूलाई भरे बेलुकासम्मको भिडियो बनाएर देखाउने छु है त। हामी चाहिँ यही गाउँमा हो के मासु लिन चाहिँ आएको हो। खास गरी यो पर देखेको निलो यो घरमा काटेको छ, ऊ मान्छेहरू पनि देखिरहेछ होइन। हो, यहीँ हो मासु लिन आएको। यता गाउँ ठुलो छ, अनि यस्तो बाटो जानुपर्छ, अनि यही बाटो आउनुपर्छ मासु बोकेर। यसरी दौडिँदै जानुपर्छ, दौडिँदै दौडिँदै गलिसक्यो होइन। यहाँ पर जानुपर्ने छ, यहाँ रोड छ, रोडै रोड जानुपर्छ। यहाँ तलबाट चाहिँ यस्तो छ। अनि यो चाहिँ चिसापानी जाने रोड हो। चिसापानी हुँदै उता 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 कता कता भोजपुर कता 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 जान्छ होइन। अनि यता गाउँ चाहिँ होस् राम्रो छ, रमाइलो छ। तर यता हामी चाहिँ यताबाट आएको होइन। ल ठिक छ, यस्तो छ, रमाइलो छ। अनि यो रोड छोडेर हामी चाहिँ यता उँधो लाग्नेछौँ है त गाइसहरू। यहाँबाट हामी चाहिँ यहाँबाट तलतिर लाग्छौँ है। यहाँबाट उँधो लागेर यहाँ परको घरमा पुग्नेछौँ। हामी चाहिँ यही घरमा हो, मासु काटेको छ रे गाइसहरू, मासु काटेको छ। अब सुरुमै क्यामेरा तेर्साउँदै पुग्नु नि भएन, अहिले एकछिन एकछिन र म देखाउने छु होइन।
मासु चाहिँ सिद्धिसकेको अवस्था रहेछ होइन।
होला 2000
गाइजहरू सबै उठिसकेछ। हामी चाहिँ अलिक लेट भएको अवस्था।
तिम्रो खुन थापेस्?
फुलपाती भ्याएछ।
भरे फेलेला लाउनुला होला।
फुफू बना झन् निकाल्नुपर्छ, यो त युट्युबमा आउँछ नि भाइ। फुलपाती तर अघि आउनु पाइएन, भ्याइसकेको अवस्था रहेछ होइन। गाइजहरू यस्तो छ, सबै उठिसकेछ, उठिसकेर लगभग सिद्धिसकेछ, सबै गइसक्नु भएको रहेछ। हामी चाहिँ ठ्याक्क उठाउन मात्रै आइपुग्यो। सधैँ चाहिँ काटिन्थ्यो, आज अलिक ढिलो भयो। गाउँको फुलपाती यस्तो छ है त गाइस।
लामा त्यहाँ 1000को फाटेको होइन,
यहाँ बङ्गाहरू हुनुहुन्छ, काकाहरू,
1000 2000 1000 बनाएको होइन।
यस्तो छ
यो भला जाने यहाँबाट आउँछ
गाइजहरू। हामी चाहिँ मासु यसरी बोकेर आउँदैछौँ होइन। यसरी गाह्रो छ जिन्दगी, फुलपाती मनाउनु पर्ने, मासु लगेर
यस्तो बास्ना आउनु बित्तिकै कस्तो हिउँदो लाग्यो जस्तो लाग्छ मलाई यो बोकेको।
ए यसरी
सुन त, सुन कस्तो दामी गनाउँदैछ।
मासु बोकाइ छ गएर। हेर्नु है गाइजहरू, बोलिदिउँ न हौ केही सर।
ओइ मासु आयो मासु। अर्काको ज्यान मार्यो अनि बोकेर पोको पारेर हाम्रो मासु मारेर पोको पाऱ्यो भने के हुन्छ?
मारो के हुन्छ होइन, हामीलाई खायो भने
त्यही सोचेर मैले मासु नखाऊ हो। तर
बोक्नु चाहिँ कसले बोक्नु लाए?
बिचरा अनि अरूले खाओस् खान्छ भनेर नि कोही छैन, बाउ बुढो छ मर्न लागेको छ, नखा भन्नु पनि मिलेन, खाओस् न भनेर बाउलाई म त लग्दैको, अरूलाई त म रिकमेन्डै गर्दिनँ मासु खानुपर्छ भनेर,
सही
साग खाऊ भनेर भन्छु म।
गुड।
र फेरि यो सागहरूले एक मांसाहारले देख्यो भने गोद्छ नि नयाँ साग। सिस्नु पनि 3 साग खाइसक्यो, के खानु अब, वाक्कै हुन लाग्यो।
किन
किनामा आज माग्दैछु। अनि भोलि चाहिँ बोरी फलाएको बोरी पकाउनु पऱ्यो।
हो,
अनि करेला त खानै मन पर्दैन हौ, के भयो
किन है
साग त यो साल त कसैकोले साग रोपेन छ कसैले नि।
रोपिराखेको त भर्खर हुँदैछ,
साइली दिदीकोमा निस्किन्छ एक दिन दही माग्न,
दही हुनु परेन,
बिहाको छ
भैँसी थाकिसक्यो,
गाई बिहाको छ।
गाईको कति हुन्छ। उकालो छ साथीहरू, गाह्रो छ हामी दुई भाइलाई। हामी चाहिँ घर छेउमा आइपुगेको अवस्था, यहाँ गलियो होइन। ए यसरी आइरहेछौँ। अनि यहाँ बिछाउने हो, यस्तो छ पारा।
तर हाम्रोमा दसैँमा पानी पर्छ भनेर तर परेको छैन,
अनि गएर मासु बाँड्नुपर्छ, अनि
खानुपर्छ।
पकाउनु पर्छ, खानुपर्छ। ल है गाइजहरू, हामी चाहिँ कहाँ रे गाउँमा आइपुग्यो। यी वस्तुहरू हेर्नुहोस्, अब घर नजिक नजिक आइसकेको छ, दसैँ मान्दैछ, चिल्लो न चिल्लो भएको छ। ए वस्तुहरूको पनि दसैँ आएको छ नि, घाँस टन्नै छ। अनि हामी चाहिँ यतातिर के अरे ध्रुव सरसँग त्यति ज्याकेट बेरेको बेरेको भएछ। अनि घाम यता चाहिँ झिलिमिली नै छ होइन गाइजहरू। ए अब हामी ल है घाम हेर्नु है। मेरो घर चाहिँ फेरि यही हो, कतिजनाले देखिसक्नु भएको छ, कतिजनाले देख्नु भएको छ। फुलपाती आयो हो। अनि हामी चाहिँ घरमा आइपुग्यो, अब बाँड्नुपर्छ होइन।
घरहरू महलहरू
एउटा बुढो
रङ पेन्टिङहरू गरे छैन, भोलिबाट गर्नुपर्ने छ होइन। गाइजहरू हामी यसरी आयौँ। अब मेरो चाहिँ यो महल हो है, मेरो दरबार भनेको यही हो गाइजहरू, दरबार। अनि यस्तो छ मेरो दरबारमा को को छन्, यस्तो छ है। के छ हौ घरपाती आमाहरू?
ए यो त भत्काइदिनु भयो,
यता हाम्रो फुलपाती यता
कानमा लारिहाल्नु भयो।
यस्तो छ घरपाती आमाहरू। यो ए अलिक यो डल्लुमाया, यता मेरो मालदाई अरे, यता यहाँ
भाउजू पनि देखाउनु
यता फेरि आज आउनुभएको नयाँ भाउजू यता हुनुहुन्छ। अनि कोठा ए यहाँ म मरिसकेँ,
ल, बाँडौँ त, बाँडिहालौँ, मुख फुलिहालौँ।
यतै बाँड्नुपर्छ।
बाउ बुढा छ, उसैले खान सक्छ।
यो चाहिँ टक्क
ए सेतो दल्नु भएको यता
फुलपाती कस्तो लाग्दैछ हौ आमालाई, भाउजूलाई?
हो नि त।
ल हेर, यता चाहिँ कलर गर्ने कार्यक्रम हुँदैछ।
अब त बाहिर ए यहाँ दसैँ लागेर गाइज, दसैँ लागेर यहाँ यी मान्छेलाई चिन्नु छोडे।
दसैँ कि दशा लागि जस्तो छ है।
यस्तो अब चाहिँ हालेर के अरे लाली पाउडर घसेर अनि त्यसपछि लागेर मातेर यहाँ।
है फुलपाती लागिसक्यो नि त। ल thank you. ल हामी चाहिँ अब यहाँ मासु बाँड्छौँ होइन, पनिर बनाएर बाँडेर पकाउको खाएको सबै देखाउनेछ।
खाना जन्मेका हौ खाऊ।
फेरि सुरु
एमालेको कार्यकर्ता खाना जन्मेका हौ खाऊ भन्छ।
यो त मजाले
लागेछ।
हुन्छ। अलिअलि गाउँ हो गाउँ
नाममा।
भयो।
होइन
ए यहाँ गुजु गुजु गुजु
आउ नानी आऊ आऊ। ओइ गुजु
गुजु है,
आउने
कमिला कहाँदेखि आउँदैछ?
आउने जाऊ। भान्जा चाहिँ दर खाने तल।
किनामा यो यहाँको किनामा
छोको चामा चामा दिने रातो चिलाएन। करेलाको तरकारी नमिठो हुन्छ।
अँ
तिते करेला खोजी हेरे के अरे पाउँदै पाएन त्यो भेन्डी। तल दिपक दाईकोमा छ कि
यहाँ
हुनुपर्ने त्यहाँ।
अब त थुप्रो हुन्थ्यो माछा बिसा भान्चो
हजुर दिने साफी गाँचे चोङको ताता नछे भन।
सुकुटीसम्म पठाइदिई
अँ
दोरुवा भान्जालाई रङ्सु।
साफी खाइयो हो मैले त्यो त। बोसो बराबर बाँडौँ है। नचल्नु न छोरी, यहाँ चलेपछि अँध्यारो देखिन्छ, नचलौँ है। बलियो रहेछ मेसिन। कछु नापेर खङ्गे आलो पच्च हुन्छ।
अँ
बलियो रहेछ हो मिसामा।
बलियो रहेछ त्यो।
को चाहिँ कदर
कति युवा चाहिँ छुट्टै रहेछ त।
लड्छ से धुर।
त मित्रहरू, यो चाहिँ 2000को मासु छ। त्यो चाहिँ एकदमै मासु मासु छ है, यो मासु मासु हो। यो चाहिँ यताको 1000को, उताको मासु, उता हड्डी चाहिँ छुट्टै हुन्छ। लगभग कति केजी छ? 4 केजी, 2
4-6 केजी,
3 केजी, 3 केजी जति होला,
6 केजी।
6 केजी।
अनि यहाँ पनि छ, मासु नै छ,
जे होस् सस्तै छ। त्यहाँ मासु पनि छ।
छाला हड्डी चाहिँ यहाँ हुँदो रहेछ है, हड्डी र छाला
यो चाहिँ हड्डी छाला छुट्टै अनि मासु मासु छुट्टै छ।
यस्तो छ गाइसहरू। हेर्नुहोस् हाम्रो फुलपाती यस्तो हुँदैछ, तपाईँहरूको कस्तो हुँदैछ। ल एउटा फेरि बाँड्नु पर्यो होइन मैले,
ल एउटा बाँडा सुई सुई सिपिकन बाँडिहालौँ एक ठाउँ, किनकि हाम्रो त दुईजना मात्रै छ नि त, भोलि सुँगुरको पनि मागेको छ,
भोलि हाम्रो पनि आउँछ सुँगुर यार।
अनि त्यही भएर चाहिँ थोरै खाउँ भन्ने, खाउँ भन्दा पनि खुवाउनु पऱ्यो भन्ने।
हजुर त खाने होइन, यसलाई चाहिँ नमिसाउँदा राम्रो हुने
मिसाउँदा केही फरक पर्दैन, आफै त्यो एकछिनमा उ गरिहाल्छ।
त्यो त हो।
एक धार्नीको चाहिँ 1000 रुपियाँ पर्छ होला अहिले, कि एक धार्नी छ त, छ होला नि।
छ
पहिले धार्नी चाहिँ 100 रुपियाँ धार्नी थियो हामीले खाँदाखेरि पहिले दसैँमा 100 रुपियाँ धार्नी, 160 रुपियाँ धार्नी पनि थियो ऊ
अहिले 1000 रुपियाँ राख्नु
सुँगुरको मासु
ए त
1000 रुपियाँ धार्नी दिने।
हजारको 4 केजी नि मरङ खोइ
ए 4 केजी चाहिँ हो यो 1000को?
खोइ 4 केजी नि मरङ भान्छु तर
ए करिवासामा
ओकुसम्म होला मै
मरङ भाइ।
ए यो जो खाउने हो कि के गर्यो साँच्ची यो पालि?
जो
खोइ।
ए
खाउने बाहेक नि पचानी नि भान्छु यतो हो
ए हो,
ए त्यही भएर,
त मोलाउने खाँदैन त।
गाउँ नबसेको मनग्गे भयो नि त होइन।
ए त्यही भएर चाहिँ अलिक धेर दिँदो रहेछ।
हजुर।
4 केजीको 1000 भने केजीको त कति पनि परेन त नि, सस्तो पऱ्यो त
2
होइन? 4 दुना 800, 200, 250 पनि, 250 चाहिँ परेछ।
ए 250
कति सस्तो है केजीको?
हो भने
सुँगुरको मासु 400 रुपियाँ केजी,
काठमाडौँमा कति छ?
500।
रागाको 500 होइन, यहाँ आधा।
आधा, तर यहाँ हड्डी मिलाएर हो नि त, के हड्डी जोख्दैन?
खोइ
थाहै भएन मलाई त।
हाम्रो गाउँमा चाहिँ यसरी बाँडेपछि भयो है साथीहरू, किनकि विश्वास हो मान्छेको।
ओ ओ
सहरमा चाहिँ यति यति सुन जोखाइ जोख्नुपर्छ होइन, बट यहाँ चाहिँ यस्तो हातले बाँड्ने हो, एक दुई पिस जाला कसैकोमा बढी कसैकोमा घटी होला, त्यस्तो केही हुँदैन है हाम्रोमा चाहिँ।
ओ हास हास हा
गाउँ भनेको त्यो राम्रो छ एकदम यो मानेमा चाहिँ।
हास सा हास सा।
ओ गिद्ध,
यो हामीले गिद्धको बच्चा लिएर आएको, अस्ति जोखेको 8 केजी थियो।
गिद्धलाई हेरौँ न कति केजी छ, 7 केजी होला यो। बाप्पा, यो भाले पनि म एक दुई दिनमा काटेर खाएको देखाउने छु।
पापी।
संसारमा चलेको रीतै के गर्ने यार, पापी चाहिँ नभनौ न हौ। त्यसरी हो भने त यो भैँसी पनि खानु नहुने हो।
ओके
ओके ओके
ठिक छ।
ठिक छ।
यसलाई पनि बाँड्नु पर्यो नि त। हड्डी त अनुसारले दिएँ मैले।
ल अचारले लगाइदियो, टक टक लगाइदियो एक ठाउँमा।
काबु खाएको गर्नु हुँदैन नि मान्छेले जहिले।
जुन भए पनि एउटा लगाऊ। ल ल ल ल गर एउटा।
हालिदिएँ।
ल ल भयो भयो मेन ल।
अब मेरो चाहिँ काट्नु पर्यो होइन।
आफू जा। माथि
यो चाहिँ होमाङ्सा भन्छ है, यसरी पोलेको। यो चाहिँ मिठो हुन्छ क्या पोलेको मासु हो। यस्तो खानु मलाई चाहिँ बब्बाल लाग्छ कि यो होइन। यस्तो दामी होमाङ्सा खानु आउनु है। यो आगोमा पोलेको दामी हुन्छ कि, दामी पाकेछ। हेर्नु है गाइजहरू, मिठो छ आमा?
अनि साखान चाहिँ चाहन्
कस्तो छ? साखान जम्मा चानु किन उनकन
अनि चाहनु ल अन्त खुवात किनकि
चान्नु
चाहनु आएको
जे नि किन चान्नु यहाँ मलाई साखान चाहिँ
अनि सवासा चाहिँ चार
चाल्ने बाक्सा मात्रै चानु
सानो सवासा
ल
लौ।
हामीले कति राख्यो
1500
ए प्याज चाहिँ पामा पऱ्यो खारा साँच्ची रङ मजाले बोयोउने छ।
जे हो।
त्यो नयाँ दाले यस्तै गरेर पैसा पाइन्छ पो। आगो बालिरहेछ त, फिल्म पनि पच्चेको छ।
अटो चाहिँ टिप्ला नि
माङकोले
सानो चाहिँ
माङ्गले
ए
त्यही ताने टुनेको टिपेर रहेछ। यसो छिटो छिटो बालिन।
किन
लिँदै आउने ल, छिटो छिटो फर्ल्याङ खार्ल्याङ नै भिजाम खान जान्छु।
हो हो चाहिँ मादरा नि ल गाडी।
त्यस्तै बुद्धि पुग्दै रोङ खाने पान है।
यता चाहिँ जाँडको डरमहरू है साथीहरू, एउटा दुईटा तिनवटा चारवटा जाँडको डरम। यो चाहिँ नुनको रहेछ, यो चाहिँ वस्तुहरूको। हाम्रो आमाले चाहिँ रागाको मासु पकाइराख्नु भएको छ। यस्तो भइरहेछ, दामी हुन्छ है आगोमा पाकेको चाहिँ। ग्यासमा खाँदा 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 अनि आगोमा पाकेको खाँदा चाहिँ एकदम टेस्टी हुन्छ। गाउँघरको फुलपातीको मासु
एकदम
नगास।
Tugu mai lau jau jau rewa yang ल्याउको सँगै माइलो बोका
पुगेको छैन क्या भाउजू?
बास हुन्छ नि, फुलबास हुन्छ, यस्तो रमाइलो तरिकाले बनाउनुपर्छ, बोलीको यो अलिकति हुनुपर्छ, त्यत्तिकै मान्छेले हेर्छ क्या।
हो
छोरी
गाउँ
राम्रो कहाँ टिप्छ, ढाका पनि आउँछ, आउँछ।
नै छौँ होइन।
हजुर,
भनी
7 जना हो कि 8 जना हो कि
7जना हो। कति धेरै बोटो ल्याएछ नि तिमी, 6 7 8 9
2 4 6।
ठिकै छ त,
10 वटा बोटोको टिका भएपछि त
भात खाऊ है, भात झारा।
त्यति भातले पुग्छ
होइन एक डेक्ची छ किन यसरी
हामी चाहिँ भात खान लागेको है गाइसहरू।
ल है साइला
मेरो भात यहाँ आयो।
ल है
मिठो हुन्छ।
म
बिरोसी मेतङको
त किन नमिठो लाग्छ कि।
बिरुसी छ यहाँ अचार खाने भए भाउजूले पिसिरहेछ अचार पनि।
ए अचार मलाई।
यो त हर्दी छ हर्दी उकाउने पारेको त।
भाउजू, यता माइली भाउजू, यता आमा,
छुडु बसी बसी त्यसको त मुनि नदेखाइदिनु आँटो भाइ,
हामी यसरी भात खान्छौँ है।
धुर धुर।
म त्यहाँ त लगाउनु।
अँ
बस्नु बस्नु बहिनी, म माथिबाट जान्छु।
मामा चाचु खानु खानु।
ए यो त एक्लै मात्रै
अन्त
पानी हाल्दैन म कति ठोक्दैछु।
पहेँलो टोज भिडियोमा आउँछ।
तिहार त ठोकिएको ठोकिएकै भयो त।
यसमा चारचोटि भयो ठोकेको। लु है पानी।
यताको ब्याकग्राउन्ड चाहिँ साह्रै राम्रो आयो कि।
गाडा राम्रो।
लु
ए ल है लिउँ है
गजब भयो गजब।
लु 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 लु,
सबैजना
मैले
हजुर हजुर, लु लु।
लिउँ है लिउँ।
म त पहिली
देऊ देऊ।
लु खाऊ खाऊ।
खानु चाहिँ अलिक रो चाहिँ हामी रो भन्छौँ,
रोङ
रो भन्छौँ हामी
रङ र रोङ र रोङ।
रोङ रोङ
चाहिँ रो।
अँ हामी पनि रौँ
ए झन्डै झन्डै उस्तै हुनु मिल्दो है। यहाँ खुइम भन्छ, यो खुइम चाहिँ धेरै हुन्छ।
खान
के को धेर हुन्छ।
बक्सी बक्सी दाजु माइलो।
अनि अलि थपेर खानु पर्यो
बङमा
खाऊ खाऊ।
खाउँ है खाउँ।
है
गाउँघरको खुवाइ चाहिँ यस्तो छ है साथीहरू।
फुलपाती मनाउनै पर्यो।
है।
अब के अरे भोलि फेरि बोक्सा खानुपर्छ सुँगुरको। आज चाहिँ भैँसीको ए रागाको मासु र पनिरौँ खाँदैछौँ है गाइस।
अर्ग्यानिक खाना।
बुनुवा खान
बुनु छ भन्ने छ।
बेलामा
क्यामेराम्यान
अब म खाने यार।
क्यामेराम्यान
हो त्यसमा
मलाई चाहिँ सबैले चाइनिज लाग्छ।
खान थाहा
आज खाएको खाएकै आएदेखिको
राम्रो
खोइ के खायो
दुई फेरि खाना खाइयो। आमा पकाएको पकाइ गर्नुहुन्छ, हामी खाएकै।
खानै पर्छ। मोबाइल पनि खत्री छ।
भ्लग बनाउँदा त्यसरी देखाउँदै देखाउँदै एउटा लिम्बूको त दाँत झरेको थियो।
बुनो पनि देखियो।
सबसे ठुलो मान्छे।
महारानी पो त नदेखिन्छ। छोकोमा भन्दै थियो भोलि छोकोमा टिपेर खाऊ।
खानु हो छोकोमा खानु।
दसैँमा?
अनि।
म पनि खानु मन।